धेरै त होइन।
सबलाई दिदी बहिनी बनाउने।
यो दिन त यस्तो त्यही हो नि त, ल है त।
रक्षाबन्धन।
दक्षिणा एउटा मात्र भयो क्या, अनि बाँध्नु पऱ्यो। हजुर बाँधिदिन्छु नानु। ओ thank you. ल एउटा बाँधिदिनु न त। हस्, एकजना बहिनी थपिनु भयो। नाम के हो मेरो बहिनी?
मलिहा श्रेष्ठ।
मल्लिका?
मलिहा।
मलिहा। ए ल ठिक छ है, खुसी छु। एउटा अर्को थपिँदैछु। एकदमै धेरै आशीर्वाद दिनु ल। हस् ल।
ऱ्यान्डम मान्छेले चाहिँ ल्याएर उहाँको
हो। ल ठिक छ, ठिक छ, ठिक छ। हस् नानु।
हजुर। के लिन?
This. Hello, मलाई राखी बाँधिदिने हो, बाँधिदिनुहुन्छ?
छ रे।
यस्तरी होइन नाइ, मलाई बाँधिदिनु।
यो समात्न न, यहाँबाट समात्नु।
तपाईँ बाँध्ने? रक्षाबन्धनको दिन हो नि त। घामको किरण जुनको उज्यालो जस्तो, खोलाको कलकल सागरको गहिराई जस्तो, मनको शान्ति अनि आस्थाको दीप जस्तो, मेरो छोरी चेलीहरू जस्तो मात्र हजुरहरू जस्तो है। ल है त। मेरो प्यारो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? म अहिले चाहिँ ठिक छु भनौँ न। राइट now तपाईँहरूको सामने यसरी प्रस्तुत भइरहेको छु। अनि आज विशेष गरी राखीको दिन, राखी यानि कि रक्षाबन्धनको दिन, मेरो पनि एकजना चेली हुनुहुन्छ जसले मलाई चाहिँ एकछिन देखाउनै पर्ने हुन्छ नि। देख्नु हो, प्यारी प्यारी दिदी हुनुहुन्छ। कसको अब दिदीबहिनी हुनुहुन्न, गाह्रो छ है होइन। तिहार र यतिखेर राखीको दिनमा थोरै मन खड्किन्छ, तर पनि केही छैन। आज चाहिँ दिउँसोखेरि हल्का हल्का होइन, ज्यादै बिजी भइएको थियो, व्यस्तले पनि छोडेन हौ, के भएको। अब चाहिँ एकछिन म बाहिर निस्किन्छु भनेको, हेरौँ न कस्तो हुन्छ। रात परिसकेको छ, गाह्रो छ है, निकै नै रात परेछ। केही छैन, एकछिन मासतिरसम्म जान्छु अनि प्यासेन्ट पनि भयो अनि मलाई रिफ्रेसमेन्ट पनि भयो। अब हेरौँ न कस्तो हुन्छ। चिनिदिनु भयो, धन्यवाद होइन। अनि कस्तो भने अब गर्ने हो, गर्न चाहिँ छोड्नुहुन्न भन्ने कुरा हो। लाज भन्ने कुरा चाहिँ फेरि दुई पैसा छैन हौ मलाई, के भएको पहिलेदेखि नै हो होइन। र एउटा कुरा चाहिँ गर्न चाहिरहेको थिएँ होइन, धेरै भएको थियो। मैले राष्ट्रपतिलाई अहिलेसम्म केही पनि भनेको थिइनँ र भन्दिनँ पनि थियो होला यो कुरा नआएको भए है। बक्सिङ च्याम्पियन होइन, इन्डियामा चाहिँ अहिले एमएमए भनौँ न, एमएमएको ऊ सिल जितेर आउनु भएको रहेछ होइन, कप जितेर आउनु भएको रहेछ। तर उहाँलाई राम्रो रेस्पोन्स भएन, बोलाइयो सम्मानको लागि तर गरियो अरे अपमान। के हो राष्ट्रपतिज्यू, चित्त बुझेन है यो। एज अ जनताको लागि होइन, देशको गहनालाई चाहिँ होइन, एज अ यो देशमा होइन जबसम्म भ्रष्टाचार रहन्छ नि, म के भन्न चाहदिनँ अरू कुरा होइन, तर जबसम्म देशमा भ्रष्टाचार रहन्छ नि, भ्रष्टाचार करप्ट सिस्टम रहन्छ नि, तबसम्म न देशलाई चिन्छ त्यो सिस्टमले, न देशलाई चिन्छ न देशको गहनालाई नै चिन्छ भनेर यहाँबाट थाहा भयो नि त होइन। र उहाँ जस्तो मान्छेहरू त अरू पनि कति हुनुहुन्थ्यो होला होइन। चिन्यो त मलाई नि चिन्दैन, चिन्दैन मतलब भएन। तर मैले धेरैवटा त्यस्तो धेरै सहरहरू त घुमेको छैन होइन, तर यो सहरहरू घुमिरहँदाखेरि होइन, कुनै पनि सहरहरू घुमिरहँदा यहाँको मान्छेहरूको घर मात्र ठुलो रहेछ क्या, मन चाहिँ सानै रहेछ क्या। यति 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 भक्तपुर जस्तो देखियोस् क्या होइन, हो कि नै? यतिको त हुनु पऱ्यो नि त केटाहरू। आजभोलि ट्रेनलाई फलो गर्छ क्या, ट्रेन बनाउन, ट्रेन होइन, गाडी होइन, ट्रेन। अति भयो। I'm so sorry है ब्रदर, तर भन्न चाहदिनँ थिएँ, सरी त्यही भन्छु। अनि के भन्ने, आज रक्षाबन्धनको दिनमा म थोरै दुई वर्ड्स केही भन्छु ल। मेरो हुन चाहिँ होइन, हामी दुई भाइ होइन, ओनेस्टली भन्दाखेरि मेरो दिदीबहिनी हुनुहुन्न आफ्नै चाहिँ, तर मैले मेरो ठुलो बुवाको छोरीहरूलाई, मेरो बहिनीहरूलाई, दिदीहरूलाई एकदमै सम्झिरहेको छु है, तिमीहरू कहिले पनि टाढो छैनौ है। आज अलिकति व्यस्त थिएँ बहिनी होइन, नत्र भेट्न आउँथेँ। भक्तपुर र काठमाडौँ कति टाढो थियो र होइन। Big fan, thank you. A big fan, big फ्यानै भन्दो रहेछ। ओइ गाह्रो छ यो चाहिँ, यसरी दिनुपर्छ ल एकछिन। यो टाइपको पनि हाम्रो कल्चर छ है। Wow, this is ridiculous है। गाई जात्रा आउनु आँटेको हो। अलिकति ल बुवाहरू है त, कुराहरूलाई मात्र क्या, यस्तो कुराहरूलाई मात्र किन देखाइरहेको छस् भन्नुहुन्छ होला नि तपाईँहरू होइन। यो कुरा भनेको चाहिँ यस्तो ब्युटिफुल कुरा हो नि, जसले हामीलाई होइन वर्ल्डसम्म चिनाइरहेछ क्या। बुझ्नु न तपाईँहरू, बुझ्नु न, महसुस गर्नु न, यस्तो कला संस्कृतिले भरिपूर्ण देश अन्त कहीँ देख्न पाइन्छ। हस्तकला, आर्किटेक्चर होइन, आर्किटेक्चर सुन्नुभयो होला नि त, हस्तकला भन्छ त्यसलाई विश्वमा होइन। इजिप्ट पछिको त हस्तकला त हाम्रैमा होला त होइन र, कि कसो हो? ओए पुम्बा, के छ? ल कता पुगेर आउनुभएको
छिटो छिटो।
हामी पानतलीसम्म पुगेर आएको।
हो? दाइ, मेरो दाइ, ए तेरी, ल के छ, ठिक छ?
एकदम ठिक छ यार सर। ठिक छ यार, everybody please subscribe my channel, his channel.
के रमाइलो। म एकछिन रिफ्रेस हुन मान्छे दिउँसोखेरि अलिक बिजी भयो क्या दाइ आज। ल
रिफ्रेस गर्छु।
हस् दाइ, है त, ल है त, है त, है त, ल बाई। अनि के हेर्नु न, त्यहाँ चिया खाएको होइन, पैसै पैसै बोकाएर यिनीहरू मैले त। एटिएम कहाँ छ होला यहाँ? यो त बन्द रहेछ। हजुर, अरू छैन। तपाईँकोमा कार्ड चल्छ? मलाई थोरै पैसा गाह्रो भयो यार। एटिएम कामै गरेन दिदी। कहाँ अरे? हो, कहाँ नि ठ्याक्कै एक्ज्याक्ट? हो ल, एटिएम खोजाइ मच्चियो नि। कहाँ हो? पर्दैन, हुँदैछ काम होइन, भइरहेछ काम, अच्छा काम भइरहेछ। अब यो फिर्ता लिएँ भन्नेले लिएँ मैले, यसलाई राख्नुपर्छ। एटिएमले यो चाहिँ काम ठिक गरेको, तर एटिएम पस्दाखेरि म एउटा कुरा चाहिँ भन्न रुचाउँछु कि होइन, अस्ति मलाई एक ठाउँ होइन अति पत्ता साफ गर्यो क्या, हुन्छ नि, त्यो हुँदैन भने किन दुःख दिनु। म राति राति गएको थिएँ, ठाउँ ब्याङ्कको नाम भनिनँ होइन, तर त्यो एटिएम लास्ट क्या, अलिकति पारदर्शी पो बनाउने हो कि होइन। मैले निकालिसकेँ दाइ, विश्वास गरिदिनु भयो, thank you ल दादा। ल
त्यतिको लागि के विश्वास नि भाइ?
दादा, फेरि ऊ पनि छैन क्या, इस्यु फोन पे नि छैन क्या।
ए।
ल यसो हाल्न मन छ भनौँ न, राखी मेरो बहिनीहरूको नाममा भयो, के गर्नु, गाह्रो छ, आउन पाएन, अब के गर्ने त, जिन्दगी गाह्रो भएको छ। राखी बाँधिदिन्छौ, राखी बाँधिदिन्छौ? नाइ नाइ, ल ओके, एउटा मात्र भयो क्या, अनि बाँध्नु पऱ्यो।
के भनेको?
हजुर बाँधिदिन्छु नानु। ओ thank you. ल एउटा बाँधिदिनु त, हस्। एकजना बहिनी थपिनु भयो। नाम के हो मेरो बहिनी?
मलिहा श्रेष्ठ।
मल्लिका, मलिहा।
मलिहा।
ल ठिक छ है, खुसी छु। एउटा अर्को थपिँदैछ, एकदमै धेरै आशीर्वाद दिनु ल। हस् ल,
सो ऱ्यान्डम मान्छेले चाहिँ ल्याएर उहाँको छ अचम्म लाग्यो।
हो ल, ठिक छ, ठिक छ,
मलाई
ठिक छ।
ह्याप्पी जनक पूर्णिमा।
हस् नानु,
हजुर हजुर, के लिन?
This
A Oh my god!
है है, ल बाई। हेलो, मलाई राखी बाँधिदिने हो, बाँधिदिनुहुन्छ?
छ रे।
अब मसँग छ, बाँधिदिनुहुन्छ?
बाँधिदिनु बाँधिदिनु।
ल बाँधिदिनु न एउटा। ल हस्, नाम के तपाईँको?
नाम के रे?
के कस्तो क्युट हजुर त।
टिसा सुवाल।
ओहो ल मेरो एकजना बहिनी अझै थपिनु भयो।
सानो
कतिमा पढ्नुहुन्छ? म बस्छु यहीँ। हस् हजुर, जेकेजी एलकेजी।
जेकेजी।
ए ल बाँधिदिनु न एउटा। हस् ल बाँधिदिनु यहाँ। यस्तरी यस्तरी होइन नाइ, मलाई बाँधिदिनुहोस्।
किन यो समात्न न, यहाँबाट समात्नु, यसरी बाँधिदिनु त। बिहान नानीलाई यो कसरी बाँधेको त्यसरी बाँधिदिनु त। ए यस्तो यसरी बाँधिदिनु।
हजुरले पनि बाँधिदिनु भयो हुन्छ दिदी। हेलो, तपाईँ बाँध्ने?
बाँध्ने रे।
म I have मसँग छ हुनुपर्ने हो। ल तपाईँ यसरी उठाइदिनुहुन्छ, यस्तो गरेर।
म समातिदिन्छु कति
हस् मसँग छ नि तपाईँको लागि। हस् हात दिनुहोस्। ल यतैपट्टि बाँध्छन्, कसरी बाँध्ने होला मलाई पनि आइडिया छैन। ल हुन्छ, तपाईँको लागि केही छ।
एकजना मात्र होइन राखी, अर्को एउटा छ नि, उहाँलाई नि बाँधिदिनु न।
हजुर मसँग रहेन रहेछ नि, सकेछ नि।
ए ए त्यहाँ हेर्नुहोस् रे छोरी
ल यता हेर्नुहोस् त, यस्तो गरिदिनुहोस् एकचोटि।
तिसा। त्यस्तो पर्दैन भन्नुहोस् न।
ल तपाईँको पनि नाम के तपाईँको? ल तपाईँको लागि चाहिँ पुगेन होला, सरी। हस् राम्रोसँग पढ्नु ल दुवैजना। हस् गाह्रो छ जिन्दगी। अब चाहिँ यो अन्तिम दुई त्यहाँ तल एउटा लाएर जाउँला नि त, यहाँ तल अनि माथि एउटा, यहाँ एउटा। हेलो दाइ, होइन यहाँ एउटा लाउँला बहिनी, लगाइदिने हो एउटा लगाइदिनु। हस् लगाइदिनुहुन्छ। माया अर्कोजना पनि एकजना बहिनी हुनु है। ल होइन गाह्रो त। ल ठिक छ ठिक छ ठिक छ। होइन पछाडिको लाइट ल्याएन होला, बाँधिन नि, गाह्रो छ है। हेलो बुनु, आज त मेरो बुनु भयो नि त। ल ल है त, बुनुको लागि एउटा मेरो तर्फबाट म कहिलेकाहीँ सायरी पनि लेख्छु है एउटा। घामको किरण है, घामको किरण जुनको उज्यालो जस्तो, खोलाको कलकल सागरको गहिराई जस्तो, मनको शान्ति अनि आस्थाको दीप जस्तो, मेरो चेली होस् त मार्शल तिमी जस्तो है। ल ल हस् है त। नाम के हो हजुर? कृति। ओहो ल है त, कृतिको मान राख्नु ल नाम। अब यहाँ एउटा, यहाँ माथि एउटा। आज अति धेरै माया छ है, गाह्रो छ नि ढाका टोपी पहिलाई। आफ्टर लङ टाइम पछि भ्लग खिच्दैछु होइन, बिरामी थिएँ। यो एनर्जी चाहिँ अब मेन्टेन रहनुपर्छ सधैँ भन्ने कुरा हो होइन, सक्छु आई भन्ने हो। ठिक छ, अब यो एक चक्कर लगाउँ अनि त्यसपछि कम्फर्टेबल हुन्छ। आमा कसरी जाने होला यस्तो यतैबाट लाउन। धन्यवाद। I have this one होइन, अब यो अन्तिम आखिरी हो बस, यतापट्टि त गाह्रो छ, तर आएको बेलामा मन्दिर चक्कर लाउनु राम्रो कुरा हो। हेलो हाई, यस्तो ला राखी त एउटा मात्र छ, कसले लगाइदिनुहुन्छ? हुन्छ
एउटा हात।
आमा, ल ठिक छ ठिक छ ठिक छ। आजदेखि झन् मेरो बहिनीहरू त म हुन्छ। अब म गरिब मान्छे, गाह्रो छ। ल
ल आमा आज कतिजना राखिरहन्छु म सबलाई दिदी बहिनी मात्रै हिँड्नु।
धेरै त होइन, यो दिन त यस्तो त्यही हो नि त। ल है त,
चारजना ह्याप्पी रक्षाबन्धन। चारजना
दक्षिणा
होइन, पर्दैन त्यो चाहिँ फालिदिनु पऱ्यो।
हेर्छु ल।
हस्, thank you, thank you सबैजनालाई, thank you, bye bye.
ल पैसा रहेन रहेछ नि।
होइन,
हुन्छ
पर्दैन।
ल, यो मेरो तर्फबाट। हस् ल, त्यसो भए होइन, मेरो प्यारी प्यारी बहिनीहरूलाई एउटा चाहिँ सायरी सुनाउँछु ल। आज रक्षाबन्धनको दिन हो नि त। घामको किरण जुनको उज्यालो जस्तो, खोलाको कल कल सागरको गहिराई जस्तो, मनको शान्ति अनि आस्थाको दीप जस्तो, मेरो छोरी चेलीहरू जस्तो मात्र हजुरहरू जस्तो है। ल है त, धेरै धेरै माया छ। हस्, मै ढाका टोपी भएछ है त। ल बाई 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 बहिनी, बाई बाई बहिनी, बाई है त। हस् बाई। ल अब चाहिँ मेरो आज कम्प्लिट भयो, धेरै माया पाइयो होइन, धेरै चेली बनाइयो भनौँ न। मैले भनिरहेको थिएँ नि मेरो नेपालको सबैजना चाहिँ चेलीहरू हो भनेर, आज मैले प्रुभ गरेँ है। ल
हेलो।
ल I can't, I can't, I can't, I can't, I can't. हो र, sorry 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 sorry. Respect. ल बाई, ह्याप्पी रक्षाबन्धन। हो ह्याप्पी गाई जात्रा। बिर्सिरा बिर्सिरा नि। ल है त, माछा। ए हुन्छ हुन्छ, हस् ल, गाह्रो भयो नि। हेलो सुन्नु न, सुन्नु न, यो बाँधिदिनु न। हस् बाँधिदिनु मिल्छ, यो मिल्छ। आजबाट हजुर पनि मेरो बहिनी ल। हस् हस् ल, देख्न सक्नुहुन्छ यो माया हो, यो आशीर्वाद हो है। है अनि आजको भ्लग यस्तै भयो होइन। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। ह्याप्पी रक्षाबन्धन है त। ल जय नेपाल, सबैलाई माया छ मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू।